नेपालीहरूको महान चाड दशैं तिहार आइरहेको छ। यस उपलक्ष्यमा यसै मञ्च मार्फत पत्रकारहरूको नजिकै बसेर रामेछाप लगायत देशभित्र र देश बाहिर रहनुहुने सम्पूर्ण नेपाली जनताप्रति हार्दिक शुभकामना दिन चाहन्छु।
भिडियो भइरहेको छैन होइन।
रामेछाप पत्रकार समाजले आयोजना गरेको विभिन्न कार्यक्रममा मौकावश कहिलेकाहीँ मैले भेट्ने मौका पाएको छु। अलि मेरो बसाइ हेटौँडामा भएको हुनाले म त्यो सधैँभरिको सबै प्रोग्राममा अवसरमा भाग लिन पाइरहेको छुइनँ। रामेछापका न्युजहरू विकाससँग सम्बन्धित, राजनीतिसँग सम्बन्धित, आर्थिकसँग सम्बन्धित, विभिन्न विकास निर्माणसँग सम्बन्धित न्युजहरूलाई एकमुष्ट अध्ययन आफ्नो डायरी, आफ्नो कलम मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा पुर्याउनु हुने आदरणीय पत्रकारहरूलाई मैले धेरै सुझाव दिन सक्दिनँ, किनभने पत्रकारको अगाडि हामीसँग धेरै तागत हुँदैन। त्यसमाथि रामेछापले यो कमाएको वैभव भर्खरै बोल्ने मातृकाजीले भन्नुभयो, पहिले पहिले त पत्रकार भनेर धेरै जिल्लाका आउँथे, रामेछाप त हुँदै हुँदैन थियो, अवसर पनि थिएन। यो धेरै राजनीतिमा पनि त्यो नियम लाग्छ, राजनीतिमा पनि धेरै पहुँच थिएन हाम्रो। हाम्रो एउटा पुस्ता छ, रामचन्द्र खड्का, कैलास ढुंगेल, देवशङ्कर पौडेलहरू लगायतको यो युवा पुस्ता, त्यति बेलाको युवा पुस्ताले निरङ्कुशताको विरुद्धमा चाहे न्यु रोडको गल्ली होस्, चाहे रामेछाप डाँडाको सुकेको पाखो होस्, निरङ्कुशताको विरुद्धमा हामीले प्रहरीका कस्टडीहरू बेहोरिरहँदा, दुःख पाइरहँदाखेरि हामी हजारमा एक अवस्था थियो। अहिले यति सजिलो छ, यति सजिलो छ हामीलाई भेटघाट गर्न, सजिलो पनि छ उठबस गर्न, आवतजावत गर्न र आफ्ना भावनालाई एक ठाउँबाट अर्को ठाउँमा लानको लागि चाहिँ अहिले भएको विकासको एउटा टेक्नोलोजीको अभ्यासले हामी चाँडै रूपान्तरित भएका छौँ। त्यसो भएको हुनाले यो पत्रकार समाजले रामेछापको अहिले भइरहेको गतिविधिलाई नजिकबाट निहालेर आफूलाई श्रेष्ठता हासिल गर्नको लागि प्रेरणा प्रदान होस्। यसले गरेका गतिविधि भर्खरै अस्ति फुटसलको आयोजना गर्यो, मैले उद्घाटनमा मलाई बोलाएको थियो, मैले आउन पाइनँ। फेरि मलाई प्रमाणपत्रमा सिग्नेचर सहितको एउटा कार्यक्रममा बोलाउनु भयो, मैले फेरि भनेकै थिएँ म तपाईँहरूको लागि 2 घन्टा चाहिँ आउन सक्छु भन्थ्यो। अहिले म हेटौँडा मेरो आफ्नो झोला घुम्टा लिएर हिँडिसकेँ। म भोलि नै मेरो क्याबिनेटको बैठक छ बिहान, अनि मैले यहाँबाट चाँडै जान सकिनँ भने हिजो आज अलिकति पानी पर्ने बित्तिकै फाकेल बिग्रिन्छ। रामचन्द्रजीले अघि नै चिया खाँदै भन्नुभयो, राजधानी उता छ, हंस वंश यता छ, सपना यता छ, जिउ उता छ, के नमिलेको के नमिलेको, बाटो हेर्दा फाकेल सम्झेपछि डर लागिहाल्छ। अब फाकेल त अलिक कमजोरै बाटो, मोमेन्टको पनि डर लाग्दैछ, किनभने कति जहाँ मान्छे सकिए। त्यस्तो अवस्थामा हामी छौँ। अहिले हामीलाई अनुकूलता छ। अब प्रदेशभित्रको रामेछाप विद्युत, बाटो, शिक्षा, स्वास्थ्यमा द्रुत गतिमा काम गरिरहेको छ। हामीले केही केही चिजलाई फोकस गरेका छौँ, बाटोमा, विद्युतमा, शिक्षामा र व्यवसायमा, कृषिसँग सम्बन्धित व्यवसायमा हामीले कार्यक्रम मात्र बजेटसहित रामेछापलाई अरू अरू जिल्लाभन्दा माथि उचाल्नका लागि मैले बेला बेलामा आलोचना पनि खाने गरेको छु। रिताजीलाई सबै मान्यजीलाई थाहा छ, मन्त्रीमुखी होइन, माननीय मुखी भन्न अब ठिक होला भन्ने लाग्छ मलाई, त्यो पनि मैले खली खाएको छु। अब हेटौँडाको राप्ती नदी तरेपछि चितवन जाने बाटोमा कुलमानजीको फोटो टाँसिएको छ, एउटा पोस्टर छ, त्यो देखेपछि मलाई गौरव लाग्छ। सायद त्यो फोटो त उहाँले देख्नुभएको छैन। हामीले सधैँभरि कुलमानजीलाई त देख्यौँ, तर हेटौँडावासी मेची महाकाली हिँड्ने मान्छेले कुलमानको फोटो देख्ने बित्तिकै रामेछापले गौरव गर्छ, मेरो एउटा जीवनले पनि गौरव गर्छ। हामी सँगै छौँ अभियानमा। अहिले पनि रामेछापमा गत सालको क्रमागत योजना र अहिलेको योजनाले अरबभन्दा बढी बजेट कालोपत्रलाई राखिएको छ, काम सुरु भएको छ। व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा पढाउनका लागि क्याम्पसहरू सुरु भएको छ। खेलकुदकै भन्नुहुन्छ भने स्टेडियम पनि बन्दैछ। भर्खरै मैले एउटा शिलान्यास गर्दै आएँ, कभर्ड हल जो 14-15 करोडमा बन्दैछ र स्टेडियम पनि बन्दैछ।
हामी उ गरौँला नि के।
र हरेक पालिकामा खेलकुदको लागि आवश्यक पूर्वाधार चौरहरू बन्दैछन् र प्रविधि पुग्दैछ।
अँ अँ।
व्यवसायको लागि रामेछापपट्टि जुनार, उत्तरी भेग र दोरम्बाको क्षेत्रमा आलु, मन्थली तल्लो भेगमा नर्सरी, खाँडादेवीको भेगमा बाख्रा, उत्तरी भेगमा चौरी र सितका खाँडादेवी सैलुङ केबुल कार, जटापोखरी चुचुरी जटापोखरी केबुल कार, तामे डाँडाको एकीकृत विकास कार्यक्रम पर्यटनको क्षेत्रमा हामीले यावत ठाउँमा हामीले आफ्नो जिल्लालाई माथि उठाउनको लागि मैले पहिले भन्ने गरेको थिएँ, जुनारको दानामा पुष्पलाल फुल्नुपर्छ, आलुको दानामा किसनलाल फुल्नुपर्छ, अनि चौरीको दुधमा गङ्गालाल फुल्नुपर्छ, अनि रामेछाप फुल्न सक्छ। हाम्रो इतिहासमा फेरि हामी थपिएका छौँ जिल्लालाई चिनाउने गङ्गालाल, कृष्णलाल, पुष्पलालका नामहरू जोडिएका छन्। हामीसित सिमानामै खाँडादेवी पालिकाको सिमानाभित्र दुईटा पक्की पुल सुनकोसीमा बनेको छ। तीनेरी रहेको कुशेश्वर महादेव, तल नर्मदेश्वर, एकातिर गढीको दरबार पहिलेको पृथ्वीनारायण शाहको पालामा नेपाललाई राष्ट्रिय गौरव बचाउने, नेपाल बचाउने काममा चिनिएको गढी अनि अलिकति त्यसको जस्ट उत्तरपट्टिको पाखोमा जन्मिएका पुष्पलाल आज त्यसैको जाँदामा त नभनौँ तर हाम्रो पुस्तामा कुलमानजीलाई पनि भोलिको पुस्ताले भन्न सक्छ, त्यही गाउँमा जन्मेको कुलमान। अहिले अरू कोही रामेछापले गौरव गर्ने क्षेत्रहरू छन्। एकचोटि बल गरौँ, यही पुस्तामा, यही अभियानमा, यही पुस्तामा हाम्रै पालामा समाजवादको बाटोतर्फ समृद्ध नेपाल निर्माण गर्ने कुरामा यही पुस्ताले सम्भव छ। हामी त्यसतर्फ लाग्दैछौँ। त्यसो भएको हुनाले हिजो हाम्रा बाले र हजुरबाले यो काम गरिदिया भए आज हामी अर्कै काम गर्थ्यौँ होला, बाटो खोलिरहनु पर्दैन थियो। हजुरबा र बालाई त्यो अध्ययन, त्यो अनुसन्धान, त्यो अभ्यास गर्नको लागि अनुकूल थिएन होला। सायद धनकुटा जस्तो मान्छे त्यहाँ भइदिएको हुन्थ्यो होला, सिन्धुपाल्चोकको जतिको मान्छे भइदिए भए पनि त्यहाँ मोटर पुग्थ्यो होला। मान्छे त थिए, तर सडक बनायो भने भारी बोक्न पाउँदैन, सडक हामीलाई चाहिँदैन भन्ने नारा लाएर हिँड्ने जनप्रतिनिधि त्यति बेला भएको नातोले सडक गरेपछि भारी बोक्न पाइँदैन, नपाउने भए सडक हामीलाई चाहिँदैन, यही नुन बोकेर खान्छौँ भनेर पार्टी जनतालाई कुम्लोभित्र बोराभित्र राखेर शासन चलेको जिल्ला आज मुक्त भएको छ। त्यो बोराबाट बाहिर आएको छ। रामेछाप बनाउने जिम्मा रामेछापकै हुनुपर्छ। त्यो अभियानमा हामी राजनीतिक दलहरू सहमत छौँ। किन छौँ त भन्दा अहिलेको संविधान निर्माण गर्दा आदरणीय दिवंगत सुशील कोइराला, एमाले, तत्कालीन एमाले, तत्कालीन माओवादीका नेताहरूको एकपना एकताका साथ अभ्यास भएकै कारणले नयाँ संविधान 2072 जारी भयो। त्यो जारी भएको संविधान हामी सबैको साझा दस्तावेज हो। त्यो दस्तावेजमा लेखे बमोजिम त्यसले दिएको बाटो अनुसार हामी जान्छौँ। अहिले यो गह्रोमा काउली फलेको छ,